नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संगठन सुदृढीकरण मार्फत पार्टीलाई बलियो बनाउने बताउँदै सरकार बनाउने र भत्काउने खेलमा माओवादी नरहेको स्पष्ट पार्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दाहालले संगठन निर्माण आफूहरूको प्राथमिकता रहेको बताउँदै सरकारको काम कारबाहीबाट जनता सन्तुष्ट नरहेको खुलासा गर्नु, समाजवादी मोर्चालाई प्रभावकारी बनाउँदै लैजाने र वामपन्थी शक्तिहरूसँग सहकार्य अगाडि बढाउने समेत बताउनुलाई दाहालको कुटिल रणनीति हुन सक्ने आकलन जानकारहरूले गरेका छन्। अर्कोतिर नेकपा एकीकृत समाजवादी भित्र पनि एमालेबाट पार्टी विभाजन हुँदा एकै ठाउँमा उभिएका दुई नेता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालको व्यक्तिगत टकरावले पार्टीमा तनाव सिर्जना गरेको छ। तत्कालीन एमालेमा केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट दुई नेताले मिलेर नयाँ पार्टी बनाए पनि पछिल्लो समय दुई नेताबीच नै टकरावको अवस्था आएको हो। पार्टीको दशौं महाधिवेशनमा अध्यक्षका प्रत्याशी रहेका खनाल पछि हटेर नेपाललाई सर्वसम्मत बनाउन तयार भए पनि पार्टी सञ्चालन र पार्टीको सैद्धान्तिक आधारमाथि उनीहरू फरक फरक कितामा उभिँदै आएकोले दुई नेताबीच मत विभाजन सुरु भएको हो। बिहिबार सम्मानित नेता खनालले एक अन्तर्वार्तामा एमालेबाट पार्टी विभाजन गर्नु गलत रहेको बताउँदै पश्चातापपूर्ण अभिव्यक्ति दिएसँगै दुवै नेताले पार्टी छोड्न एक अर्कालाई सुझाव दिइरहेका बेला नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले विभाजन गर्ने नेताहरू पश्चातापमा छटपटाइरहेको बताउँदै कार्यकर्ताहरूलाई आफ्नै घर फर्कन आग्रह गर्नुलाई कम्युनिस्ट एकताको संकेतको रूपमा समेत व्याख्या गर्न सुरु गरिएको छ।